पछिल्लो समय धेरै साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ कि मेरो घर पनि ऐलानी जग्गामा छ, बिना लालपूर्जाको जग्गामा छ, के सरकारले मेरो घरमाथि पनि डोजर लगाइदिन्छ त? यो विषयमा तपाईँलाई केही जानकारी छ भने कृपया गराइदिनु न भनेर धेरैले म्यासेज गर्नुहुन्छ। अब तपाईँहरूलाई मैले जानकारी गराउनु पर्दा साथीहरू, म अहिले जुन घरमा पसल गरिरहेको छु, म जहाँ बसिरहेको छु, यो घर पनि ऐलानी जग्गामा छ। यानि कि यो घर भएको, मेरो पसल भएको जग्गाको पनि लाल पूर्जा छैन। म यहाँ विगत 5 वर्षदेखि भाडामा बसिरहेको छु, भाडामा लिएर पसल चलाइरहेको छु र यो जग्गाको चाहिँ लाल पूर्जा छैन। यहाँनिर यो जग्गाको मात्रै होइन, लगभग 400 बिघा जग्गाको लाल पूर्जा छैन। अब यो जग्गा कस्तो रहेछ त भनेर बुझ्दै जाँदाखेरिमा यो जग्गा रहेछ पुनर्वास कम्पनीको। 2020 सालको दशकमा राजा महेन्द्रले पहाडमा विभिन्न किसिमका जोखिमहरू रहेको ठाउँमा, नदी किनारमा रहेका बस्तीहरू अथवा बाढी पहिरोको जोखिममा रहेका बस्तीहरूलाई तराईतिर पुनर्वास गराउने योजना अनुरूप एउटा पुनर्वास कम्पनी खोलेर त्यही पुनर्वास कम्पनी मार्फत यहाँनिर चाहिँ बस्ती बसालिएको रहेछ। र पहिला त्यतातिरका पहाडियाहरू लिएर आएर यहाँ बस्ती बसाल्दै गइयो। त्यस पछाडि बिस्तारै सबै परिवारलाई एउटा चाहिँ निश्चित जमिन उपलब्ध गराइयो र त्यो जमिन उपलब्ध गराइसके पछाडि त्यो जमिन उनीहरूकै नाउँमा लाल पूर्जा दिँदै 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 आउँदै गर्दाखेरिमा यहाँनिर आउँदा चाहिँ ठ्याक्कै माओवादी द्वन्द्वकाल सुरु भएछ। माओवादी द्वन्द्वकाल सुरु भइसके पछाडि जुन पुनर्वास कम्पनीले लाल पूर्जा उपलब्ध गराउँदै आएको थियो त्यो काम स्थगित भयो र अहिलेसम्म त्यो पुनर्वास कम्पनीले स्थगित भइसके पछाडि यहाँ बाँकी रहेको यो 400 बिघा जग्गाको लाल पूर्जा दिन सकेको रहेनछ। पछि विभिन्न कारणहरूले गर्दाखेरिमा राजनीतिक चलखेल, राजस्व बढी तोक्ने, यी विविध कारणहरूले गर्दाखेरिमा यो काम यसै रोकिएको रहेछ। अब यो जग्गालाई त्यसै ओगटेर बसेको भन्न त मिलेन। सरकार स्वयंले, राजा महेन्द्रको पालामा सरकार स्वयंले, तत्कालीन सरकारले अथवा तत्कालीन राजाले ल्याएर यहाँ बसालेको भयो। अब यहाँनिर विगत लामो समयदेखि, वर्षौंदेखि यो जग्गाको खरिद बिक्री चलिरहेको छ। भनेपछि अब यस्ता जग्गाहरूमा पनि सरकारले ल्याएर डोजर लाउने भन्ने कुरा त हुँदैन र सरकारले भन्दै पनि आएको छ, हामीले खाली गराउने भनेको नदी किनारका बसोबासहरू, बाढी पहिरोको जोखिममा रहेका बस्तीहरू, त्यस्तै गरेर विभिन्न किसिमका ऐतिहासिक पुरातात्विक क्षेत्रहरू, त्यस्ता चाहिँ जमिनहरू ओगटेर बसेका यस्ता बस्तीहरूलाई हटाउने सरकारको नीति हो। तर बाँकी जति पनि सुकुम्बासी छन्, जो सही ठाउँमा बसेका छन्, तिनीहरूलाई त्यहाँबाट हटाउने होइन, ताकि उनीहरूलाई प्रक्रिया मिलाएर त्यही ठाउँको लाल पूर्जा उपलब्ध गराउने हो, त्यही ठाउँमा उनीहरूलाई जमिन उपलब्ध गराउने हो। यो नीति सरकारले लिइरहेको छ। हाम्रो यो नीति हो भनेर सरकारले बताइरहेको छ र त्यही अनुरूप सरकारले काम गरोस् भन्ने हामी सबैको चाहना पनि हो। तर नेपालको सुकुम्बासी समस्या त्यति सहज छैन साथीहरू। म एउटा सानो उदाहरण दिन्छु तपाईँहरूलाई। जब म यहाँ तराईमा आएँ, आएको केही समय पछाडि एकजना साथीले मलाई फोन गर्यो कि बुटोलको मोतीपुर औद्योगिक क्षेत्रमा त्यहाँनिर चाहिँ जग्गा ओगट्न पाइएको छ अरे, त्यहाँनिर गएर अलिकति 10 धुर 15 धुर एक कट्ठा जति जग्गा ओगटेर बस्न अहिले सकियो भने पछि त्यो जग्गा आफ्नै नाउँमा आउँछ अरे, कि हामी पनि जाने हो त जग्गा ओगट्न भनेर त्यो साथीले मलाई फोन गर्यो। त्यसपछि मैले उसलाई भने, भाइ यार यसरी जग्गा ओगटेर बसे आज त बसिएला, तर कुनै न कुनै दिन सरकारले यो जग्गा चाहिँ छोड्दैन। सरकारले फोकटमा जग्गा यसरी कसैलाई पनि उपलब्ध गराउँदैन। हामी सबै कुरा भएको हाम्रो चाहिँ जमिन ज्यादा।